झललल बलिरहेको हिमाल।
ए बिजोक हेर, हरे बिजोक, हरे बिजोक।
सोचेका पनि थिएनौँ क्या हामीले, सोचेका पनि थिएनौँ यहाँ आइपुग्छौँ भनेर।
सो गाइज है, हामी चाहिँ अहिले टेम्केमा।
र केटाहरू फ्रम धरान है,
कमेन्टमा भेट्नुपर्छ, कमेन्टमा।
कमेन्टमा च्याट खेल्ने अरे केटाहरू।
ल गाइज, हाम्रो दाइलाई सब्सक्राइब, सेयर अनि लाइक गरिदिनु है, माया दाइलाई धेरै माया।
Okay,
Next day next ride है। हाम्रो राइड स्टार्ट भइसकेको छ सिनामुखबाट चाहिँ हाम्रो माथिसम्मको। आज सायद हामी चखेवातिर टेम्केतिर हुन्छौँ होला। गाइज यार बाटो हराएको सूचना भने जस्तै अब बाटोमा सोध्नु पनि कोही छैन यार। हेलो हाई गरौँ भने पनि कोही छैन, घरबाट निस्किँदैन। बाटो त अब यतै देखाएको जस्तो लाग्यो मामाले, तर हो कि होइन, गइँदैछ अन्धाधुन्दामा। खै दिल्पा चाहिँ त्यो उबड खाबड चाहिँ ह्याप्पी क्या यहाँनिर चाहिँ। यहाँनिर चाहिँ चाँडै पिच आयो भने चाहिँ दामी हुन्छ, तर अब कहिले आउने हो। यहाँबाट रोड भेट्ने रहेछ गाइज, यताबाट चाहिँ दिल्पाबाट आउने होला, यता जाने होला सायद है। यहाँबाट रोड भेट्दो रहेछ, यो भरे याद गर्नु ल, सान्तेवाङ चोक भन्नु ल। ल फाइनली रोड भेटियो, रोड भेटियो। होमस्टे गाइज, होमस्टे, त्यहाँ आएर बस्नु सक्नुहुन्छ अनि हाइकिङ गर्नु सक्नुहुने रहेछ। हामी चाहिँ यतै जान्छौँ अब। यहाँ चाहिँ एकदम पिस क्या, कोही नहुने हेर, आमा शान्ति ठाउँमा, यो शान्ति रोडमा होइन, दुईजना मात्रै टक्क यसरी पिस राइड भइरहेको छ। सो आइयो खुइले डाँडामा। यसमा चाहिँ जिन्दगी सरर मोटर गाडीमा भन्ने लाउनुपर्छ होला है।
अनि हाम्रो होल्ड पोइन्ट चाहिँ कता अब होल्ड गर्ने?
हामी त जहाँ गयो त्यहीँ भोल्टो नि अब।
त्यो माथि डाँडाहरू चढ्दैन?
हँ चढिन्छ अहिले, हेरौँ त्यहाँ गएर।
डाँडाहरू चाहिँ चढ्दैन? ए, मात्रै पिच रहेछ।
पहिले राउन्डिङ जाउँ न, त्यसको बादमा चाहिँ जाउँ कहाँ हो के हो कता हो भनेर थाहा हुन्छ नि त। यो त मुन्दुम ट्रेल रहेछ नि त यतादेखि यता त।
मार्ग रहेछ क्या यो चाहिँ है।
कता जानु हामी अब? त्यो बाटोलाई छोडेर चाहिँ यताको बाटो आइँदैछ। अब टेम्केको डाँडा अरे त्यो टुप्पाको, त्यहाँसम्म चाहिँ पुग्ने आज हाम्रो उद्देश्य छ। पुगिन्छ कि पुगिँदैन, केटाहरूलाई फलो गर्नुपर्ने हो। अब एभेन्जरले तान्छ भने बुलेट why not यार गाइज, why not यार। हिँड हिँड साथी, हिँड हिँड, या हिँड हिँड, चलो चलो चलो। ए बिजोक हेर, हरे बिजोक, हरे बिजोक, हरे बिजोक, चलो चलो चलो। यता माथिबाट सजिलो थियो नि यहाँबाट। हट कडा छ त बाटो त यार।
यहाँबाट चाहिँ भ्यू चाहिँ what a view छ है, हाम्रो हिमाल है, यहाँदेखि दुई तिनवटा हिमाल। र यहाँ ग्याङहरूसँग आज गइँदैछ फलो गरेर है। कस्तो भयो? लेक लाग्छ नि यहाँ त फेरि, हाई एल्टिट्युड भयो नि त, अलिक हाई एल्टिट्युड भयो नि त। यो बाइक चाहिँ कडा रहेछ, यो बाइक चाहिँ सबैभन्दा सुरुमा पुग्छ होला है।
उकालो लाग्दा लाग्दै यहाँनिर फेरि हामीले के भेटौँ, आमाम होटल एन्ड रेस्टुरेन्ट रिसोर्ट अरे। यस्तो माथि, यस्तो माथि पनि यस्तो दामी कलरको, तर कोही छैन त, सबै भूतहरू मात्रै छ जस्तो त। हेर त, ए लक लागेर त खतम छ त जिन्दगी त। आहा चिसो हावा आयो त। यो चाहिँ गोठ, मान्छेहरूको गोठ रहेछ हेर त।
पानी कस्तो छ?
पानी मिठो छ, चिसो छ र पानी।
सो साथीहरू है, मुन्धुम ट्रेललाई हामीले फलो गर्दै होइन, हामी चाहिँ अब ठ्याक्कै बाइकमा आयौँ होइन, तर हिँड्दै आउनु पर्दाखेरि चाहिँ ट्रेल चाहिँ यति दामी बनाएको छ, यही हो होइन। यहीँबाट चाहिँ ट्रेक गर्दै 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 जानुपर्ने चाहिँ वे टु टेम्के भनेर माथि लेखिरहेछ। अनि ट्रेक हानिदिउँ एकछिन आज 2 घन्टा जस्तो है
आज सकिन्छ र?
हान्यो।
वेट बेहोस हुन्छ हौ, अघिबाट आइसकेको अनि।
हरेसमा हानेको हो आम्मामा। लु त यो बोक त म पानी भर्छु।
पानी भर्ने? पानी त पुरा हिउँ पग्लेर झरे यत्तिकै छ, चिसो न चिसो।
हो चिसो छ पानी, मिठो पनि त होला।
अँ चिसो पानी मिठो छ नि पाहाडको पानी।
मिनरल वाटरलाई जिताइदिने पानी हो यो चाहिँ
त्यही हो।
यहाँ हान्ने
अफ भएको कि क्या
मिठो छ कि तर चिसो।
खिचो रे खिचो भैया, यस्तो बाटो हेरी हेरी जानुपर्ने हुन्छ यहाँ चाहिँ।
चढेन? रोक्नु यहाँ उठ्नु म पनि
पर्दैन, भाइको अलिक नतान्ने अवस्था छ नि त, हाम्रो तान्छ नि त,
बाटो भएन हेर्नुपर्छ।
पर्दैन ठेल्नु। ल हो, बाटो देख्ने चाहिँ अगाडि जाउँ न नि।
अयो
हो ल, केटाहरू सब हामी नयाँ नयाँ, अब लगभग हामी आइपुग्नु आँटेको जस्तो छ। यहाँदेखि चाहिँ जोस् केटाहरूसँग गएर मजा आउने भयो त क्या। एक्लै आएको भए त चिनिँदैन पनि थियो, अलिक सकिँदैन पनि थियो होला। र यसो हेल्प गरेर ठेलठाल गरेर चाहिँ ल्याइँदैछ यहाँनिर। एभेन्जरको बिचरा बिजोक हुन्छ नि यस्तोमा त यार, धुर सानो छ ठोकिहाल्छ।
हाम्रो नै बिजोग भयो धन्न केटा
न तिमीले ठेल्थ्यौ हैँसा हैँसा भनेर।
म त
हो फुल पिकअप हान्ने हो क्या, फुल पावर लिएर। अरे तेरिका हेर, फुल बटार्दा पनि नतानेको, फुल बटार्दा पनि नतानेको क्या। अब चाहिँ अलिअलि टाउको टाउको दुख्नु थाल्यो मेरो त। ए तान भयो, तान तान, आमा साह्रो परेको यसलाई। आमामा यो हो नि त हाइटमा आज कति हजारको हाइटमा यार फर्स्ट रेकर्ड भयो नि त यो। मेरो बुलेट पनि जे होस् आयो है, त्यो हिमालको हाइटमा चाहिँ आइपुग्यो जे होस्। आमामामा ओइ छेउछेउबाट कुदाम कि यताबाट कुदाम?
छेउमा होइन है, छेउमा चाहिँ नजानु
डराउँछ डर डर पक्काइको।
म पनि त्यहाँ उभिन्छु, बाटो साँघुरो छ।
ल केटाहरू केटाहरू फर्स्टमा
रोक्नु त, रोक्नु रोक्नु, एकछिन रोक्नु।
लुत्र।
मैले भनेको
अब चाहिँ टुप्पो टुप्पोमा आइपुग्यो है। यहाँदेखि चिन्डो देखेको हेर न, कस्तो दामी चिन्डो बनाइदिएको थिएँ क्या।
है।
अहिले त्यहाँ ड्रोन लान्छु म। ल
अब
हाई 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 चराचुरुङ्गीहरू, यिनीहरूले welcome गरेको क्या हामीलाई, कालो कागो।
welcome to टेम्के डारा भनेर
आम्बो यो हो नि त है, यस्तो बबाल है भैया,
हामी त जङ्गल हेरेको देखेको क्या,
झन्डै मिस गर्नुभयो तपाईँहरूले।
त्यही त।
यस्तो दामी फर्की पो सकेको त गाइस यार, दामी हो।
हेरेको।
सो गाइस चाहिँ फाइनली चाहिँ अहिले हामी टेम्के डाँडामा चाहिँ आइसकेको छौँ। सब केटाहरूसँग बल्ल बल्ल ठेलठाल तानतुन गर्दै टेम्के जाडो जाडो फिल भइरहेछ। यहाँ आइसकेपछि चाहिँ के छ, यो मन्दिरको होइन दर्शन गर्नु जरुरी छ, त्यही भएर चाहिँ हामी अब मन्दिरको दर्शन गर्छौँ यहाँनिर।
जुत्ता त खोल्नुपर्छ होला हौ जोजो।
अब सबजना अब खुसी भएर क्या यहाँ सब एक्साइटेड भइरहेको छ यहाँ। अब आज फर्स्ट टाइम भएर सब होइन, हामी मधेसको मान्छे भएर चाहिँ होइन यहाँ चाहिँ जस धेरै एक्साइटेड लाग्छ यस्तो स्वर्ग ठाउँमा आउँदाखेरि।
टेम्के आउनु मामुली कुरो होइन।
यहाँ चाहिँ केटा एन्टिक कुरा चाहिँ यो छ नि त फेरि यो यहाँको टाइल है, आमा
मैले हुँदैन यहाँ मुला मुला फाल्छ नि। यहाँको एउटा छ नि स्टोरी थाहा छ?
रुखहरू चाहिँ
यहाँ बाहिर चाहिँ क्या मुलाको पत्ता हुने गर्थ्यो अरे होइन, अनि त्यो मुलाको पत्ता खाएर मान्छे दर्शन गर्नु छिर्थ्यो अरे, निक्लिँदा फेरि मुलाको पत्ता उम्रिरहेको हुन्थ्यो अरे क्या।
हो र होला होला।
त्यो चाहिँ भनाइ छ यहाँको।
यहाँ त खासमा छेदछेदी छ नि त यहाँ त होइन।
त्यसैले सबै मुला मुला चढाउनु आउँछ क्या यहाँ।
यहाँ के रहेछ यहाँभित्र चाहिँ? हामीले ओकेजनली आज होइन दर्शन गऱ्यौँ यहाँनिर। यो चाहिँ मेरो लागि ठुलो एउटा ठुलो कुरा हो भनौँ न होइन, जसको लागि चाहिँ एउटा किराँती भएर चाहिँ यस्तो ठाउँमा चाहिँ यहाँ आएर दर्शन गर्नु पाइयो होइन। र यहाँनिर के को भौडी छ है, यो भौडी पनि रहेछ यहाँनिर चाहिँ। जस यति खुसी लागेको छ, यहाँबाट चाहिँ कति हिमाल देखिने रहेछ, सबै उयो देखिने रहेछ होइन। यो के को लागि खनेको रहेछ यहाँनिर, केही होला यहाँनिर, यसको पनि विशेषता केही होला भौडीको। हिमाल बिचमा बसिरहेको छ होइन, यहाँ सगरमाथा देखिरहेछ, यस्तो बबाल खतरा खालको देखिने रहेछ क्या यहाँनिर चाहिँ। केटाहरू कतिको एक्साइटेड छ आज?
एकदम।
सब ह्याप्पी फिल भइरहेको छ यहाँ आइपुग्दा चाहिँ। केटाहरू बाइकै फ्याँकेर यहाँ आएर उडेर आइरहेछ है।
अब फर्किनु पर्छ, अब फेरि घाँडो छ।
फर्किनु पर्दा ठेलठाल गर्दै फेरि जानुपर्छ ल। ल आफ्नो तरिकाले खेल्ने हो।
दाइ बिहाइन्ड the scenes पनि खिच्नु है, बिहाइन्ड the scenes पनि खिच्नु है।
यो त मेरो मात्रै होइन, सबैको हो नि, यो त हाम्रो पुर्खाहरूको होइन ठाउँहरू। चाबी ल्याऊ
चाबी ल्यायो त अनि तपाईँ त्यत्तिकै छोड्नु भएको रहेछ।
ए हो र। सो
सास बढ्छ है क्या यहाँ त।
हाई एल्टिट्युड हो नि त, सास त फेरिहाल्छ नि। यहाँनिर कति फिट रहेछ हौ, 3100 फिट हाइट है, 3100 मिटर।
टेम्के गर्दै हिँड्न अन्त।
यहाँ अलिकति मात्रै देखिरहेको, सबै मेटेछ अहिले है। This in the top of
Top of the Temke डाँडा।
त्यो ढुङ्गामा झरिजान्छ नि फेरि, टप अफ टेम्के डाँडा भन्ने आमा गाउँ। यहाँ आउनुलाई हामीले धेरै स्ट्रगल गऱ्यौँ नि त है। जो सोचेका पनि थिएनौँ क्या हामीले, सोचेको पनि थिएनौँ यहाँ आइपुग्छौँ भनेर, र सोचेको पनि थिएन यस्तो खुइलेहरू छ, खुइले डाँडा यस्तो मजाको भ्यू छ भनेर होइन। अनि त्यो मन्दिर त झन् सपनामा पनि देखेको थिएनौँ होइन, सपनामा पनि त्यस्तो खालको अब ठाउँमा छ, यस्तो ठाउँमा छ भनेर देखेको पनि थिएनौँ। र मन्दिर दर्शन गर्नुको लागि मान्छेले धेरै स्ट्रगल गरेर यहाँ आउँछन्। तर अहिले के भन्छ, जेनेरेसन चेन्ज भएर चाहिँ होइन हामीले बाइकमा मजाले आउनु सफल भइसक्यौँ होइन।
सक्छौँ।
तपाईँहरू पनि मजाले आउनु सक्नुहुने रहेछ। बाटो राम्रो छ, एक दुई ठाउँमा चाहिँ अप्ठ्यारो छ होइन, त्यहाँनिर चाहिँ अब ठेल्नुपर्ने रहेछ। त्यही भएर चाहिँ हामी दुईजना अब आयौँ आज है। पछाडिको ब्याकग्राउन्डको भ्यू हेर न, आम्बो what a view छ है। अनि तिमी पनि केही भन नि त आज यस्तो उसमा यस्तो ठाउँमा आउनु पाउँदाखेरि कतिको एक्साइटेड र कतिको उयो फिल भइरहेछ?
फिल भन्दिनँ है, तपाईँ भन्नु।
नभन्ने? यसकोमा त तिमीलाई मजै लागेको छ नि यहाँ आएर होइन?
मजा लागेको छैन उतापट्टि ज्याकेट उडाउनु आँटो।
उडायो भने कहाँ चाहिँ लान्छ र, त्यहाँ भेटिहालिन्छ नि। सो त्यही हो गाइस होइन, यहाँ अहिले हामी चाहिँ पत्थरीको ढेडमा छौँ। पत्थरी ढेर के ऊपर हम खड़ा है गाइस। अब हम करने वाला है ड्रोन सुट। ड्रोन सुट हुन्छ यहाँको वरिपरिको होइन, वरिपरिको ड्रोन सुट। अनि त्यसको बादमा हिमाललाई पनि फोकस गरेर म ड्रोन सुट देखाउँछु। सो हेरौँ है त अब ड्रोन सुट टेम्के डाँडाको, टेम्केको लेकमा म बसेँ गोठामा।
Yes guys, what's up? It's me, Limbu.
Please subscribe X Romeo channel.
Please subscribe this. Yes.
हाम्रो दाइको।
ल दाइ, के भयो गाइज है, हाम्रो दाइलाई चाहिँ सब्सक्राइब अनि लाइक गरिदिनु पऱ्यो, सेयर गरिदिनु पऱ्यो है, एकदम माया देखाउनु पऱ्यो।
एकदम धेरै माया।
उहाँले यसरी ट्राभल भ्लगहरू देखाइराख्नुहुन्छ।
केटाहरूको यहाँ ग्राफिक ओभर चलिरहेछ है।
अब म लौरे सौरे हुँदैन भनेर होइन।
टेम्केको लेक पनि त्यही माथि टपमा यहाँ आइरहेको छौँ होइन। यहाँ आएर हामी केटाहरूसँग धेरै इन्जोय गऱ्यौँ र केटाहरू फ्रम धरान है। र केटाहरूले भन्दैछ सब सिङ्गल छौँ भनेर भन्दैछ है। यहीँदेखि
मेन सिङ्गल चाहिँ यता।
ल यहीँदेखि चाहिँ होइन, यहाँदेखि अफरमा तपाईँहरूले अफर गर्नु सक्नुहुन्छ ह्यान्डसम ह्यान्डसम भाइहरू है। को को ह्यान्डसम छ यहाँदेखि हेरेर है चोइस गर्ने हो।
कमेन्टमा भेट्नुपर्छ, कमेन्टमा भेट्नुपर्छ है, कमेन्टमा।
सिङ्गल भनेर
त्यहाँ कमेन्टमा पनि तपाईँहरूले च्याट खेल्न सक्नुहुन्छ है। त्यो पनि हामीले यहाँ पुरा फ्री गर्दैछौँ कमेन्टमा च्याट खेल्नेहरू केटाहरूको।
सिङ्गल चाहिँ डाकु दोर्जे मात्र हो।
डाकु दोर्जे ल
हजुर। नामै डाकु दोर्जे, तपाईँको मनहरू चोर्नु फेरि
ल गाइस, हाम्रो दाइलाई सब्सक्राइब, सेयर अनि लाइक गरिदिनु है, माया दाइलाई धेरै माया।
ओके ल है सबैजनालाई सेवा सेवा नै नमस्कार छ है।
सेवा हौवा हौवा।
कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
दिक्तेल।
ल दिक्तेलबाट। हामी दिक्तेल र भोजपुरको फेरि यहाँनिर सिमानामा हामी चाहिँ भोजपुरबाट।
हिजो भोजपुरको साथीहरूले आउनु है भन्दै हुन्थ्यो, उहाँहरू आउनु भएन चाहिँ यहाँहरू आउनु भएको छ, खुसी लाग्यो।
ए हो र, ल ल त उहाँले जस फोटो सेसनको कार्यक्रम होइन यहाँनिर चाहिँ। ओके है त, बाई बाई है। होइन हामी एकछिन उतापट्टि जान्छौँ नि अहिले। हजुर आउँछ नि, यही टेम्केको बारेमा हुन्छ, त्यहाँबाट हेर्नु नि एक्स रोमियो बागजोडा भनेर। सो होइन यहाँनिर चाहिँ जस यतिखेर चाहिँ रमाइलो होइन, सब उहाँहरू चाहिँ अब यता दिक्तेलबाट आउनुभएको रहेछ अनि यता हाम्रो भोजपुर र त मोरङको टोलीहरू है यसरी घुम्दैछौँ। अनि यहाँनिर चाहिँ तपाईँको साइनबोर्ड लगाइरहेको छ नि त, साइनबोर्ड लगाइरहेको रहेछ, यहाँबाट सब देख्न सक्नुहुनेछ तपाईँहरूले है। आमामा हाइट यति यति बेस क्याम्प टेम्के है। यसरी मुन्धुम ट्रेल चाहिँ यही जस्तो लाग्यो म है, यहाँबाट हिँड्ने मुन्धुम ट्रेल है। र अब हामी एकछिन यतापट्टि गएर चाहिँ अलिकति उयो देखिरहेको थिएँ नि त, त्यहाँको हल्का एक्सपेन्सिभ सर्ट हुन्छ, त्यसपछि मात्रै हामी डाउन हुन्छौँ, घर जान्छौँ। जति घाम छिप्पियो त्यति मजा छ। तलबाट हामीले है, तलबाट चाहिँ हामीले चाहिँ यहाँ चाहिँ पुरा गर्मी हुन्छ होला भनेर, ए जाडो हुन्छ होला भनेर चाहिँ आमा पातलो लुगा त एउटै ल्याएको थिएन क्या। यहाँ आउँदा त गर्मी छ, फ्याल फ्याल ज्याकेट पनि फ्यालै भइरहेछ। यहाँ चाहिँ भरे चाहिँ त्यो जाडो हुन्छ होला है,
होइन, घरि जाडो घरि गर्मी भइरहेछ क्या अहिले।
झन् हाई एल्टिट्युड भएर त्यही भएर सास पनि फुले फुले जस्तो भइरहेछ नि त। अलिकति एक्टिभिटिज गरेँ कि हल्का हल्को भइरहेछ क्या
फ्रेस भएर हिँड्नु भएन, अलिक नर्मल तरिकाले हिँड्नु पर्यो।
हो र
यहाँ त
चाहिँ होइन। बसे पनि बसिराखौँ बसिराखौँ जस्तो हुने रहेछ, अनि जाने मन नलाग्ने होइन।
जानै मन नलाग्ने है।
अनि अब टाइम पनि अब डाँडा काटे जस्तो भयो नि त, 2 बज्यो। र अब मुन्धुम ट्रेल नगए पनि मुन्धुम ट्रेलको नजारा हेरिदिउँ एक नजारा। लास्ट बाई बाई हान्दै उतातिर
यता बाई
बाई बाई हान्दै है।
टेम्केलाई बाई बाई।
अब हामी जान्छौँ मन्दिरलाई होइन, बाई बाई मन्दिर है। अब यहाँदेखि अब होइन यो भ्लगलाई चाहिँ यहाँ एन्डिङ गरिदिउँ होला। ल okay, thanks for watching guys है, see you on next vlog भन्दै बाचा गर्दै बाई बाई।